अवैध आप्रवासीलाई देश निकाला गर्ने काम तीव्र पारेको अमेरिकाले 8 नेपालीलाई काठमाडौँ ल्याइदिएको छ। उनीहरूलाई अमेरिकी वायुसेवा कम्पनी ग्रिफोन एयरको चार्टर जहाजबाट आज बिहान काठमाडौँ ल्याइएको हो। आज नेपाल फर्काइएकाहरूमा 35 वर्षकी एक महिला र 22देखि 47 वर्षका 7 पुरुष छन्। डोनाल्ड ट्रम्पले जनवरी 20मा राष्ट्रपतिको कार्यकाल सम्हाले यता 37 नेपालीलाई अमेरिकाबाट फर्काइसकिएको छ। यसअघि नियमित उडानबाट कागजातविहीन नेपालीलाई स्वदेश फर्काइएको थियो। बुधबार भने जहाज नै चार्टर गरेर ट्रम्प प्रशासनले पहिलो पटक नेपालीलाई स्वदेश फर्काएको हो। आउनुहोस्, कान्तिपुर ग्लोबलको आजको अङ्कमा हामी अमेरिकामा अवैध रूपमा रहेका नेपाली, नेपाल फर्काउन लागिएकाको सङ्ख्या र अमेरिकाबाट लखेटिने जोखिममा रहेकाहरूबारे चर्चा गरौँ।
All illegal entry will immediately be halted, and we will begin the process of returning millions and millions of criminal aliens back to the places from which they came.
बुधबार बिहान काठमाडौँमा अवतरण गरेको जहाज अमेरिकी राज्य न्यू ह्याम्पसायरको पोर्ट्समाउथ विमानस्थलबाट उडेको थियो। जहाजमा 8 नेपाली सहित केही अल्बानियाली नागरिक पनि थिए। अल्बानियाली नागरिकलाई तिराना अन्तर्राष्ट्रिय विमानस्थलमा ओह्रालेपछि उक्त जहाज काठमाडौँ आएको हो। बुधबार नेपाल फर्किएकाहरू अमेरिकाको अध्यागमन अदालतले देश निकालाका लागि आदेश दिइसकेकाहरू पनि छन्। तीमध्ये दुईजनासँग कागजात नभएका कारण वासिङटन डिसी स्थित नेपाली दूतावासले ट्राभल डकुमेन्ट बनाइदिएको हो। फर्काइएका मध्ये केही दलाललाई लाखौं रकम तिरेर ब्राजिल, मेक्सिको हुँदै अमेरिका प्रवेश गरेका पनि थिए। यसअघि अध्यागमन सम्बन्धी अमेरिकी निकाय इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसीले 27 नेपालीलाई स्वदेश फर्काएको थियो। तीमध्ये जनवरी 22देखि 31सम्ममा 6 जना, फेब्रुअरीमा 20 जना र मार्चमा 1 जना फर्काइएको हो। आइसीले 3 नेपालीलाई पनामा डिपोर्ट गरिएको जनाएको छ, तर उनीहरूलाई किन पनामा पुर्याइएको हो भन्ने कारण भने खुलेको छैन। आधिकारिक कागजात नभएका विदेशीहरूलाई अध्यागमन सम्बन्धी अमेरिकी निकाय इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्टका अधिकारीहरूले चार्टर विमान मार्फत उनीहरूकै देशमा लगेर छाड्ने गरेका छन्। कस्टम एन्ड बोर्डर प्रोटेक्सन सिबिपीले मेक्सिको सीमाबाट बिना भिसा अमेरिका छिर्न खोज्ने विदेशी नागरिकहरूलाई पक्राउ गरेर मेक्सिको नै फिर्ता पठाउने नीति लिएको छ, जसका कारण गैरकानुनी रूपमा अमेरिका प्रवेश गर्न खोज्ने आप्रवासीको सङ्ख्यामा कमी आएको छ। सीमा क्षेत्रमा कडाई गरिएसँगै दलाललाई लाखौं रकम तिरेर मेक्सिकोसम्म पुगेका नेपालीहरू अमेरिका छिर्न नसकेर नेपाल नै फर्कन थालेका छन्। केही नेपालीले स्वदेश फर्कन अमेरिकाको वासिङटन डिसी स्थित नेपाली दूतावासमा समेत सम्पर्क गरेका छन्। अलपत्र परेका नेपालीलाई दूतावासले निशुल्क ट्राभल डकुमेन्ट बनाइदिने गरेको छ। ट्रम्प प्रशासनले गत फेब्रुअरीमा गैरकानुनी रूपमा अमेरिका पस्न खोज्नेको सङ्ख्या 8,326 मात्र रहेको जनाएको छ, जुन डिसेम्बरको तुलनामा 97%ले कम हो। पक्राउ परेकाहरूलाई तत्काल निष्कासन वा आवश्यकताका आधारमा अमेरिकी कानुन अनुसार कारवाही गरिएको अमेरिकी प्रशासनले जनाएको छ। राष्ट्रपति ट्रम्पले फेब्रुअरीमा गैरकानुनी रूपमा सीमा पार गर्न खोज्नेको सङ्ख्यामा कमी आएको भन्दै सामाजिक सञ्जाल एक्स मार्फत सीमा सुरक्षामा खटिने अधिकारीहरूलाई धन्यवाद समेत दिएका छन्। गत डिसेम्बरमा 3 लाख आप्रवासी गैरकानुनी रूपमा अमेरिका प्रवेश गरेका थिए। अमेरिकाले सन् 2024मा अवैध रूपमा सीमा पार गर्न खोज्ने मध्ये 2,71,224 जनालाई सीमा क्षेत्रबाटै निष्कासन गरेको थियो। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीका अनुसार पूर्व राष्ट्रपति जो बाइडेनको 4 वर्षे कार्यकालमा करिब 9,000 नेपाली बिना भिसा अमेरिका छिरेका थिए। तीमध्ये 2,800 मात्रै नियन्त्रणमा छन्। अमेरिकी न्याय मन्त्रालय अन्तर्गतको एक्जिक्युटिभ अफिस फर इमिग्रेसनका अनुसार करिब 15,000 नेपालीहरूले अमेरिकामा शरणार्थीको मान्यताका लागि आवेदन दिएका छन्। तीमध्ये 10,000 मुद्दा भने अदालतमा विचाराधीन छन्। करिब 5,000 आवेदनको सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसले समीक्षा गरिरहेको जनाएको छ। विगतको तथ्याङ्क हेर्दा 40% हाराहारीको भने आवेदन अस्वीकृत हुने गरेको देखिन्छ। यसले हजारौं नेपाली भविष्यमा निष्कासनमा पर्ने देखिन्छ। अमेरिकाले यसअघि नै पहिलो चरणमा 14,45,549 जना गैर कानुनी आप्रवासीलाई देश निकाला गरिने भन्दै तथ्याङ्क सार्वजनिक गरेको थियो। उक्त सूचीमा समावेशमध्ये 1365 जना नेपाली छन्। पहिलो चरणमा निष्कासनमा पर्नेमा होन्डुरसका सबैभन्दा बढी 2,61,651 जना छन्। त्यस्तै ग्वाटेमालाका 2,53,000, मेक्सिकोका 2,52,000, एल साल्भाडोरका 2,03,000 जना छन्। सूचीमा चीनका 37,908 र भारतका 17,940 जना छन्। आइइसीका अनुसार यो सूचीमा 24 नोभेम्बर 2024सम्म डिपोर्टका लागि अन्तिम आदेश भइसकेका तर पक्राउ नपरेकाहरू समावेश छन्। प्यू रिसर्चको रिपोर्ट अनुसार अमेरिकामा हाल 1 करोड 10 लाख गैर कानुनी आप्रवासी छन्। करिब 2,50,000 नेपालीको बसोबास रहेको अमेरिकामा गैर कानुनी रूपमा बसेकाको भने सङ्ख्या यकिन छैन।